सम्पूर्णमा नमस्ते, लाभा भ्लग्समा फेरि पनि स्वागत छ सबैजनालाई। अनि आज चाहिँ म डाइरेक्ट अब लाभा जान लागेको, लाभा भन्दा पनि सुरुमा सेकुवा लिन जान लागेको है। त्यही नै हो, आज एक्सर्साइज गरेको छैन बिहान, अब डाइरेक्ट बेलुका हुन्छ मेरो एक्सर्साइज चाहिँ। अहिले बाहिर म चाहिँ सेकुवा लिन जान लागेको, अनि त्यतैबाट डाइरेक्ट लाभा जान्छु है त गाइज। ल अहिले बाटोतिर भेट्छु है। ल है साथीहरू, अहिले चाहिँ हामी निस्किसक्यौँ है, बाटोमा आइसक्यौँ हामी चाहिँ सेकुवा लिन जान लागेको। आज चाहिँ गौरव र म हो है सँगै। अब हामी उतै गएर भेट्छु, अब हामी मासु लिन जाने ठाउँमा गएर भेट्छु है त गाइज। मासु लिएर चाहिँ भेट्छु फर्किने बेलामा। ल है साथीहरू, अहिले चाहिँ हामी मासु लिएर आइसक्यो है गाइज। अब हामी चाहिँ यो डाइरेक्ट क्याफे गएर भेट्छौँ अब हामी है। अब हाम्रो यात्रा लाभा चियाघर, अब हामी लाभा चियाघर गएर भेट्छौँ तपाईँहरूलाई। है गाइज, अहिले चाहिँ हामी लाभा चियाघर आइसक्यौँ। अनि हाम्रो यो बेलुकाको लागि सेकुवा पनि हामीले लिएर आइसक्यौँ यहाँ है, ट्याक्क लाएर है। अब यसो हल्का हाम्रो सेकुवाको पिस देखाइदिनु पर्ला जस्तो है। सेकुवा चाहिँ फेरि बवाल नै हुन्छ है, फेरि हाम्रो यो कालो है, कालो फेरि। ल ट्याक्क लाएर है, हेर्नुहोस् है, यो यस्तो सेकुवा बन्छ हाम्रो। सबैजना आइदिनु होला, लाभा चिया घरमा सेकुवा सञ्चालन भइसकेको छ है। यति भन्दै अहिलेलाई चाहिँ म राख्न चाहेँ। त साथीहरू, अहिले चाहिँ म घर आइसकेँ है। अनि लाभाबाट, त्यही हो, लाभामा आज अलिक चाँडै गएको थिएँ, त्यही भएर मेरो आज बिहान एक्सर्साइज भएन, त्यसैले म अहिले यहाँ त घर फर्केछु होइन। अनि केही खाएको छैन अहिलेसम्म, त्यही भएर अब खाजा बन्दैछ यहाँ चाहिँ मेरो है। ट्याक्क लाएर बोइल एग हानिदिनु पऱ्यो, अनि यो कलेजो नै हानिदिनु पऱ्यो है आज है। त्यही नै हो, अहिले म यो बनाउँदैछु। अनि आज चाहिँ यसो के भन्छ, पोर्कको अचार पनि बनाऊँ भनेर लिएको थिएँ, लाभाबाट ल्याउनै बिर्सेछु, केटाहरूले पठाइदिँदैछ। अहिले आउँछ अचार, अनि यसो अचार पनि देखाउँछु नि म हल्का है बनाएको। त्यही नै हो आजको भ्लग चाहिँ। अनि हाम्रो अब लाभामा चाहिँ अब डाइरेक्ट बेलुका जान्छु होला म होइन। सेकुवा अब हाम्रो स्टार्ट भइसक्यो हिजोबाट। त्यही नै हो, सबैजना माया गरिदिनु होला, आइदिनु होला है त लाभामा। यति भन्दै अहिले चाहिँ ल है साथीहरू, अहिले चाहिँ हाम्रो कलेजो यहाँ रेडी भइसक्यो। अब यसलाई हल्का सते गर्छु। अन्डा नै त रेडी भइसक्यो, अनि एकैचोटि ट्याक्क छोडाएर हान्नुपर्छ है। अब यो म बनाउँछु अनि खाने बेला भेट्नुपर्छ है गाइज। चाहिँ हाम्रो खानेकुरा रेडी भइसक्यो है, हल्का सते मात्रै गरेको यसलाई। यता अन्डा रेडी भइसक्यो, अब चाहिँ म फुड इन्जोय गर्छु ल है साथीहरू। हानिदिनु लाग्यो खाजा। कलेजो चाहिँ को कोलाई मनपर्छ भन्ने, मलाई चाहिँ लास्ट मनपर्छ कलेजो र अन्डा। मिठो भएछ, नुन र बेसार मात्रै हालेको। अझै पनि मासु आइपुग्यो छैन सेकुवाको, अचार बनाउने भनेको। ल है साथीहरू, खाँदा खाँदै ठ्याक्कै आइपुग्यो हाम्रो सेकुवा पनि है। अब यहाँ म बनाउन लागिरहेको छु अचार पोर्कको है, ट्याक्क लाएर। यतापट्टि मैले भाँडा बसालिसकेँ। अनि त्यही नै हो गाइज, अब म हल्का यसलाई धेरै त हाल्दिनँ तेल, हल्का निक्लिन त यसको आफ्नै बोसो निस्किन्छ होइन, तर अलिकति अचार बनाउनु भएपछि चाहिँ धेरै चाहिन्छ, त्यसैले ल अब यो फ्राई भएपछि हल्का यसो देखाउँदै जान्छु, सबै त अब देखाउँदिनँ होइन, बनाएको यसो मेन मेन पार्टहरू मात्रै। ल है गाइज, अब यो तात्तिसक्यो, हालिदिनु पऱ्यो है। यसलाई फ्राई गर्नुपर्छ मजाले, मजाले फ्राई गर्नुपर्छ। मासु त सुक्छ, आधै हुन्छ होला है।
ल यो फ्राइङ प्रोसेसमा गइसक्यो। ल यो यतिकै राखिदिन्छु। अब यो फ्राई भइरहेको छ है गाइस। अब अहिले फ्राई भइसकेपछिको प्रोसेसमा देखाउँछु है। केही हाल्नु पर्दैन यसलाई, अहिले केही नै हाल्नु पर्दैन होइन, केही हाल्दैन अहिले लास्टमा। अब जस्ट फ्राई मात्रै। ल है गाइस, अब चाहिँ हाम्रो यो लगभग लगभग रेडी हुन आँटिसक्यो है। यसलाई चाहिँ अब म थोरै बेर अझै एकछिन फ्राई गर्छु। मैले भनेको थिएँ यसकै बोसो निस्किन्छ भनेर है त। ल अब यसलाई अहिले निकालेपछि देखाउँछु है गाइज, त्यसपछिको प्रोसेस छ। ल है गाइज, अहिले चाहिँ यो पुरै फ्राई भएर रेडी भइसक्यो है हाम्रो है। हेर्नु देख्न सक्नुहुन्छ है कत्रो ठुलो पिस थियो। अहिले यसलाई हेर्नु है कस्तो भयो है, ट्याक्क लाएर है यो मजाले फ्राई भइसक्यो। अब चाहिँ मैले यहाँ खुर्सानी हालिसकेँ है। यो अकबरे हल्का मोर स्पाइसीको लागि त्यही तेलमा हो, तेल चाहिँ हल्का घटाइदिएछु, ओभर तेल थियो, यतापट्टि राख्दैछु तेल हल्का होइन। अब यसमा चाहिँ अदुवा लसुन हालिदिएँ गाई चाहिँ मैले। अब चाहिँ यो एकदम स्लो हिटमा पकाउनुपर्छ हामीले। ल यो अदुवा लसुन हालिदिएँ। अब चाहिँ म यसमा चिली फ्लेक्स एड गर्छु है गाइज। एकदम लो हिटमा पकाउनु पर्ने हुन्छ। अब यहाँ चिली फ्लेक्स पनि गइसक्यो है गाइज। मसला पनि हालिदिएँ गाइज है मैले हल्का है, मैले मसला पनि हालिदिइसकेँ। अब यो मासु यहाँ हालिदिन्छु मैले, यो मासु यहाँ हालिदिइसकेँ अब है। अनि यसलाई लो हिटमा अनि ट्याक्क सबै मसला खान दिनुपर्छ है यसले, ट्याक्क लाएर यसले यो सब मसला खानुपर्छ है ट्याक्क। ल गाइज फाइनल्ली यो हाम्रो रेडी भइसक्यो। अब आगो निभाइदिने हो होइन ट्याक्क लाएर। अनि अब यसलाई एकछिन सेलाउन दिने, सेलाएर ट्याक्क सिसाको भाँडामा स्टोर गर्ने है त। ल गाइज यति नै हो। ल हाम्रो पोर्क अचार बनिसक्यो है त गाइज। ल अब रिभ्यू चाहिँ म पछि लिन्छु है गाइजहरूलाई, अहिले चाहिँ यो सेलाउन दिउँ। ल है गाइज अहिले चाहिँ म माथि आइसकेँ है एक्सर्साइज गर्न। आज हल्का हल्का गर्छु, बेलुकाको टाइम छ, आज हल्का डम्बेल खेलाइदिन्छु है बेलुकाको टाइममा, यसो बेलुका रेस्ट पनि हुन्छ, त्यही भएर ल म अब एक्सर्साइज सुरु गर्छु है। ल ल साथीहरू, अहिले चाहिँ एक्सर्साइज गरेर भ्याइयो होइन। आज चाहिँ खासै धेरै गरेन, हल्का हल्का हो, माथि चिसो पनि थियो बेलुका, त्यही हल्का डम्बेल पुसअप स्क्वाट मात्रै हाने हो होइन। जस्ट आधा हाफ एन आवर आज चाहिँ धेरै भएन एक्सर्साइज, बट कन्टिन्यू भइरहेको छु। अनि आजलाई चाहिँ यति भन्दै म बिदा हुन चाहन्छु है गाइज। अनि आजको भिडियो यति नै थियो। Please do like, share, comment अनि सब्सक्राइब। अनि कमेन्ट चाहिँ गर्नु होला है गाइज। अनि कस्तो कस्तो भिडियोहरू चाहिँ हेर्नु मनपर्छ तपाईँहरूले पनि रेकमेन्ड गरिदिनु। मुकबाङ चाहिँ अहिले हुँदैन गाइज है, जस मुकबाङमा अहिले धेरै खानुपर्छ नि त, त्यही भएर थोरै थोरै अब हल्का खाँदै रमाइलो गरेको भिडियोहरू त आउँछ, बट अहिलेलाई प्रोपर मुकबाङ भनेर चाहिँ आउँदैन। त्यही नै है त। ल गाइस,